सर्लकै सेत झलल्लै जुन तारा जुन लाथेँ त्यो बेला अब मैले सर्लक्कै सेतै मुन्छे देखेँ के अरे। पहिला देखा देखा सातो भएन, उता फर्केर यता फर्केर सातो।
मान्छे छैन।
मेरो माइती जाने सबैले मेरो इल्ली र बिल्ली गरे, भूत आमा भन्ने कोहीले कोहीले के भन्ने कोहीले के भन्ने गरे। गएर बाहिर पिसा फेरेर ठुसो बसेको थिएँ, सर्लक्कै सेतो मुन्छे देखेँ। सेतो मुन्छे देखेर म उठ्छु कि बसु भएँ। पिसा फेरेर उठेर फर्केँ यता यता फर्केँ उता फर्केँ त छैन। म त उयो भुते जस्तो लान त नि, डराउनु दिन जस्तो मुन्छे लागेको अरे, भङ भुङ भयो जम्मै।
भत्कियो?
भूकम्पले एकातिर पाटै लैदिएको थियो, सोध्नु नि यिनीहरूसँग,
ओहो,
एकातिर पाटै थिएन।
घर जरैबाट गयो
गएर माथि पुतली गाडी देख्नु त तल जरेछ भङलङ्गै थियो। हुन्छ क्या, हुन्छ, भूत नि हुन्छ, छ्याउनी भ्याउनी हुन्छ।
चोकमा जो बाटोमा
त्यसो भने हामी किन बिरामी हुन्छौँ त नि, ल भन्नुहोस् त। नचढाइ सुख पाइन्न नि त किन त? म भूत भन्छन् भने म भूतै हुँ भने भूतै भइरहु क्या त नि।
समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
घर।
तपाईँको नाम के हो आमा?
मेरो नाम सीता।
तपाईँलाई सबै मान्छेहरूले तपाईँलाई योभन्दा अगाडि थुप्रोचोटि भिडियोमा हेरेर छन्,
हेरेछन् त।
भुतामा भुतामा भन्छन् त।
मैले यस्तो कुरो भेटेँ भनेर भने के अरे, तिनले मेरो नाम सोधेनन्, मैले यो मेरो नाम नि भनिनँ। एक फेरा बिहोस भएको मान्छे सधैँ बिहोसै हुँदो रहेछ, कसो कुन्नी त हो। म त्यस्तो लाग्छ क्या बाबु।
तपाईँ बेहोस हुनुभएको थियो?
पित्त थैली पनि छैन नि मेरो।
अपरेसन गर्दा बेहोस हुनुभयो आमै।
अपरेसन गर्दा बिहोस होइन
ए
हो कि होइन ल भन्नु।
त्यो भूत आमा भनेर भन्ने मान्छे कहाँको रहेछ? काठमाडौँको रहेछ है।
फेरि काठमाडौँको कि त्यो मान्छे यहीँ आएको थियो, यिनी भाइहरूले भेट्न भनेर आएको थियो।
कसरी भेट भयो तपाईँको त्यो मान्छेसँग?
मैले यहीँ लिएर आएको थिएँ क्या, बाटो बाटो मेरो फोटो खिच्ने आएको छ, फोटो पनि देखेँ मेरो। मैले आँसी खुर्पेटो भिरेको थिएँ, स्वेटर यही लगाइरहेको थिएँ, बाटो बाटो फोटो खिच्दै आएर छ। मैले यहीँ आएर मैले थाहा पाएको, त्यसले फोटो खिचेको नि। म भलन्ती जाँदाखेरि मेरो माइती जाँदाखेरि सबैले मेरो इल्ली र बिल्ली गरे, भूत आमा भन्ने कोहीले कोहीले के भन्ने कोहीले के भन्ने गरे।
भलाम हो माइत।
हजुर भलाम हो। अनि त्यो पहिला दिनै आउँदा फाउनु आएको पनि तिनीहरू भइकान्छ। फाउनै हो, फाउनै हो, शिवरात्रि अगाडि हो कि शिवरात्रि पछि हो त मलाई थाहा भएन। त्यो मलाई भूत आमा भन्ने मान्छेहरू आएको। तपाईँको अब यस्तो एक्लो घर छ, छ्याउँछ छ्याउँदैन, भ्याउँछ भ्याउँदैन भनेर तिनीहरूले मलाई भने। भन्दाखेरि मैले म सोधै भएर भन्ने, यस्तो आउँछ बाबु उस्तो आउँछ बाबु भन्ने क्या मैले।
के देख्नु भएको थियो त्यतिखेर?
त्यतिखेर नि त्यहाँ मेरो तल हो र म मान्छे त अब भएँ रहेछन् क्या, म त भूते
ए देउता रहेछन्?
भएर देउता रहेछन्, मेरो मुखा त भूतै आयो।
चिया खानु, चिया खानु, चिया खानु, चिया खानु, एकचोटि चुरुप पार्नुहोस्।
अब भूतै आउँदाखेरि म भूतै आमा बनेँ।
होइन त देउता रहेछ भने चाहिँ कसरी थाहा भयो आमा पछि?
पछि म गएर हेराउनु चराउनु गरेँ नि, यस्तो कुरा भेटेँ, मेरो मन खसखस भएको र
भनेको भूत र देउता चिन्नु भन। खानु खानु, चिया खानु। भनेको भूत र देउता चिन्नु भन।
झमक्कै 7 बजी झलल्लै जुन लाग्थ्यो क्या। जुन लाउने बेला अब यही मलाई यही पित्त थैली अतार तर मलाई फत्र फत्र बनायो। गएर बाहिर पिसा फेरेर ठुसो बसेको थिएँ, सर्लक्कै सेतो मुन्छे देखेँ। सेतो मुन्छे देखेर म उठ्छु कि बसु भएँ। पिसा फेरेर उठेर फर्केँ यता यता फर्केँ उता फर्केँ त छैन। म त उयो भूते जस्तो लान त नि, डराउनु दिन जस्तो मुन्छे लागेको अरे,
उता भित्रै बोल्नुहोस् है। भनेपछि त्यतिखेर तर्सायो तपाईँलाई, अनि त्यसपछि भूत देखेँ भनेको भूतै आमा भन्दै।
भूते आमा भनिदिए।
जिउँदो मान्छेलाई यस्तो भन्दाखेरि रिस उठ्यो नि तपाईँलाई?
रुसेर क्या कसलाई हान्न जा कसलाई मार ल भन्नुहोस् त। रिस त उठा त उठिछ नि, कति नै भनेछु नि भन्न त भनेर क्यारो।
समीर बाबु,
त्यो मान्छे आज चिन्नुहुन्छ?
खोइ म त चिन्नै सक्दिनँ बाबु।
तपाईँ भूत देखे पछाडि चाहिँ के हो भनेर जानुभयो उ गर्नलाई,
ओ सीता,
हजुर यही भूत देखेपछि म यही पित्त थैले मलाई त्यस्तो बनाएर चाहिँ के अरे एक्सरे गर्न गएँ।
समीर हो। ला ला दिदीसँग कुरा गर है बाबु।
एक्सरे गर्न जाँदा पित्त थैले पत्थर देखियो, पत्थर देखियो। पत्थर देखेपछि पछि म अपरेसन नगर्दै पहिला म एकचोटि जानिसै जान्छु भनेर गएँ क्या। जाँदाखेरि चाहिँ घर माथि भएँ त्यो देउता रहेछन् भन्ने कुरा सुनेँ।
अनि त्यो पूजा गरेपछि देखिएन?
पूजा गरेपछि होइन, म अब त्यो हेरेर आएँ, हेरेर आउँदाखेरि देउता रहेछन् भन्ने कुरा सुनेँ क्या।
अनि पूजा गर्नु पऱ्यो नि त होला नि, पूजा गर भनेर।
परेन, पूजा गरिनँ, पूजालाई नि गरिनँ, पूजा गर्नलाई नि परेन।
त्यसपछि फेरि देख्नुहुन्छ कि देख्नुभयो?
अनि त्यहाँबाट म यति अन्त सरेको र त्यहाँ देख्ने कुरो नि आएन।
ए त्यहाँबाट किन सर्न पर्यो?
घर भूकम्प लैदियो।
72 सालमा।
घर भूकम्प लैदियो, अनि त्यहाँबाट मन नसरी सुख पाएँ त नि।
तपाईँले भूत देखेको, त्यो भँयार देवता देखेको त 72 साल अगाडि नै हो,
अँ त नि, त्यही अगाडि नै हो क्या मैले देखेको त्यो कुरो त अगाडि नै हो।
भूकम्प आउनुभन्दा अगाडि। ए, अनि
अपरेसन मेरो अब त्यहाँभन्दा पनि अगाडि हो नि त, अपरेसन गरेको नि।
अहिले चाहिँ कस्तो छ त त्यो घर?
अब भङ भुङ भयो जम्मै।
भत्कियो?
भूकम्पले एकातिर पाटै लैदियो थियो, सोध्नु नि यिनीहरूसँग,
ओहो,
एकातिर पाटै थिएन।
घर जरैबाट गयो।
गरे माथि पुतली गाडी देख्नु त तल जरेछ भङलङ्गै थियो।
ए,
बनाउनु भएको नि, बनाउनु भएको नि
भन्छु त नि, त्यो पत्थरले कस्तो घर बन्छ र बनाउने हो।
50,000 त दिए।
50,000 कहाँबाट आयो?
सरकारले दिनुभयो होला नि त, सरकार त्यही उसमा ल्याएको खै
कहिले ल्याउनु भएको त्यो?
72 सालमा घर 73 सालमा ल्यायौँ क्या हामीले पैसा दिएर म घर लिएर राखेको छु नि।
त्यो पैसा ल्याएर के गर्नुभयो पैसा?
हजुर
अनि त्यो घर सर यसो अलिअलि बनाएपछि अलि यति बनाए पुगेन पैसा ल्याऊ भनेपछि दिन्थ्यो होला नि सरकारले।
के अरू बाबु, म एउटाले अब बुढा नसक्ने छन्, अहिले बुढालाई नि बुढा नि आउनु सक्ने भए देखाउँथेँ, अब बुढो घरै छन्।
कति पैसा दिने भनेको थियो तपाईँलाई? 3 लाख रुपियाँ होइन?
3 लाख रुपियाँ भन्ने सुन्थेँ के अरे, त म पाएँ 50,000 मात्र पाएँ, यसले नि 50,000 पाएँ, मैले 50,000 पाएँ, दिएन नि त्यहाँभन्दा बढ्ता त।
त्यहाँभन्दा बढी त दिएनन्। फेरि जानुभयो कि जानुभयो?
अनि गइएन, यो नि गइनँ, म नि गइनँ। अब आने घरको लुरुखुरु ठिकै भयो, त्यो 50,000 लिनलाई हामीलाई कति खर्च लाग्यो, कति फेर जान पर्यो, कति फेर गयो, कति फेर गएर नि बा, कसले गन्ती कसले गरेर बस्यो र?
कति फेरि जानु पर्यो? कति फेरि जानुभयो तपाईँ? कहाँ हो नि जाने?
वाडामा हो।
वडा कार्यालयमा?
हजुर
ए, अनि वडा अध्यक्षले के भन्थ्यो त त्यतिखेर?
के भन्ने, घर बनाई घर बनाई भन्थ्यो के अरे, त्यो 50,000 दिएको थियो, त्यो 50,000 त्यहाँबाट पनि जान नि बन्नै भयो, आउन नि बन्नै भयो।
ए, 50,000 त जाँदा आउँदा त्यहीँ सक्यो।
अब है त्यो 50,000 आजभोलि के आउँछ र, ल भन्नुहोस् त।
त्यो पहिलो किस्ता हो 50,000, दोस्रो फेरि 80 हो, तेस्रो पायो भने 70 हो, गर्दा टोटल
हो त नि,
पहिलो किस्ता ल्याउनु भयो, त्यसपछि जानु भएन।
2 लाख हुन्छ।
गइएन।
अहिले कहाँ बस्नुभयो?
त्यो अर्को गाडी त खाली छ
अहिले म त्यो त बाउको घर बसेँ,
मान्छे थिएनन् त्यहाँ?
मान्छे थिएनन्,
बाहुनको घर बस्न देखाने त अनि के भन्छ, कि बाहिर बस्ने कि भित्रै हो?
भित्रै बसेछु म, भित्रै बसेछु।
ए देखाने त।
मान्छे त अर्कै मान्छेले किनेर छोडेको हो
त्यहाँका मान्छे कहाँ गए?
ए
त्यो घर। बाहुन त बाहुन हो भन्यो नि, त्यो बाहुन पहिला त सार्कीकै घर हो के अरे,
ए, कहाँ बस्छ त्यो मान्छे अहिले त्यो घर बेची?
कुनै कता बस्छ भन्थ्यो, मैले बिर्सेँ नाम।
ए यहाँ बस्दैन।
यहीँ वरिपरि बस्छन्?
यहाँ बस्दैन नि, घर साई सफा घर यहीँ बस भनेर बस्दै म बस्ने घर हो बाहुन।
को अहिलेको उता लेक साइडतिर हो।
ए, भनेपछि अर्काको घरमा बस्नु भएको छ। को को हुनुहुन्छ घरमा?
बुढाबुढी
दुईजना।
अनि अहिले बसेको घरमा देउता सेउता आउँछ आउन्न त नि?
छोराछोरी छैनन्?
त्यो त थाहा छैन अहिले त,
बाहुनका देवता आउँछन् होला नि झन्,
आयो होला नि।
देखेको छैन?
दिनभर डुलेर आइन्छ, लब्बर परिन्छ, थाकिन्छ, देउता सेउता कता हराउँछन् कता
आइया,
यो भूत भन्ने चाहिँ हुन्छ हुन्न आमा? खास
होला नि, किन नहुने,
भूत त हुन्छ नि
हुन्छ नि, किन नहुने,
भगवान हुन्छन् भने भूत पनि हुन्छन् होइन आमा?
होइन? भन्छन् नि मान्छेहरूले कहिले कहिले जङ्गलमा, चोकमा, दो बाटोमा
हुन्छ क्या, हुन्छ। भूत नि हुन्छ, छ्याउनी भ्याउनी हुन्छ। त्यसो भने हामी किन बिरामी हुन्छौँ त नि, ल भन्नुहोस् त। नचढाइ सुख पाइन्न नि त किन त?
काक्सी बोक्सी के के भन्छन् नि होइन गाउँतिर, धामी झाँक्री।
ए के के भन्छन्, के के बा। अब राम्रो मान्छेलाई सधैँ भन्छन्, नराम्रो मान्छेलाई पौसी भन्छन्, त्यस्तै छ हो कि होइन?
हो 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 हो,
म मान्छे नराम्रो छु, मेरो आत्मा खलास छ, जसुकैले जेसुकै भन बा, हो नि त।
राम्रो छ।
तर के गर्नु, भूत भनिदिन्छन् के अरे,
भूत आमा भन्छन्, भूत आमा मान्छे के गर्छ,
भुटा मान्छे पर्चिलै भइसक्यो चारैतिर।
म
हो त नि, उहाँ भूत आमै भनेर अघि मान्छेले उहाँ कहाँ जाने हो भन्दा चाहिँ उहाँ माथि डिउ गाउँ जाने, डी गाउँ भन्दा चिनेनन्, अनि कहाँ त भन्दा भूत आमा गाउँ, ए त्यो आमा गाउँ बल्ल चिन्दा रहेछन्।
भइरहेको ठिकै छ।
यहाँ माथि गाउँमा नि सोधेको कहाँ जाने हो, यहाँ तल घर भन्नु न भनेपछि भूत आमाको घर भन्नै पऱ्यो नि हामीले।
बजारतिर जाँदाखेरि चिन्छन्?
खोइ बजारतिर म उही कहिले कहीँ सपना देखेर जाने हो क्या,
के भने माइत जाँदाखेरि तपाईँलाई?
यस्तो भन्ने उस्तो भन्ने भन्छन् नि, के भन्ने।
ए
गाली गऱ्यो होला है, गाली गऱ्यो होला है त्यो।
हजुर जस्तो देखेँ त्यस्तै बताइदिएँ मैले, के को हो र। म भूत भन्छन् भने म भूतै हुँ भने भूतै भइरहेको क्या त नि, होइन?
ल ल चिया खानु।
ल भन्नुहोस् त,
अब अर्कैको घरमा बस्ने कि आफ्नो घर बनाउने त?
आफ्नो घर बनाउनु पर्नेको बाबु कसले बनाइन्छ त नि मलाई घर, ल भन्नुहोस् त, कसले बनाइन्छ?
अनि त्यसपछि जाने तपाईँ कसले अस्ति अघि बिचमा भन्नुभएको थियो नि कुरा गर्नु, कसले घर बनाइदिन्छु भनेको थियो भनेर, के भनेको थियो?
त्यो 50,000 ल्याउनु घर बनाउँछु भन्थ्यो,
50,000 मागेको थियो तपाईँले?
ल्याउनु घर बनाउँछु भन्ने थिएँ के अरे। मैले त 50,000 पैसा अब मैले राखेको कुरा
त्यो 50,000 यता सुन, त्यो 50,000 ल्याऊ, म थपेर म 2 कोठा भन्ने घर बनाइदिन्छु भनेर मैले पनि सुनेको है।
बनाइन्छु भन्नु थियो त नि, त्यसै भन्नु थियो क्या,
ए, उसले भनेकै हो।
अनि दिनु भएन त?
भन्नु हजुर किन दिने त नि?
दिनु भएन त नि?
किन नदिनु भएको त नि आमा?
50,000ले घरै बनाइदिन्छु भनेर छ, अनि दिएको भए
त्यही पनि ल्याप्प खाइदिन्छु।
किन नदिनु भएको आमा?
म मेरो बुढो बिरामी छन्, सके घरै बनाऊ नसके बुढालाई दबाई मुलो गर भनेर राखेको है कि होइन? त्यो घरभन्दा मेरो बुढो ठुलो भएको अरे, म जति हिँड्दा नि बुढो लिएर हिँड्न पऱ्यो होइन?
हो, मान्छे बाँच्न पर्यो, बास त बरु पाइएला नि।
हो नि त, हो नि त, बास त पाइन्छ नि बाबु, मान्छे बच्नु पऱ्यो नि, हो कि होइन?
हो हो,
ल भन्नुहोस् त।
डिया बाच्छा पनि छन् घर?
एउटा भैँसे पाडो छ सानो सानो, बाख्रा छन् साना ठुला गरेर 10वटा छन्।
कति छन् बाख्रा? ओहो, थुप्रो रहेछन्।
एउटा बाख्रा ल्याएको मेरो माइतबाट मैले, 10वटा छन्,
ए राम्रै हुँदो रहेछ।
बोकाहरू छन् खसी
ठुले ठुला छन्।
सानो साना छन् क्या, कार्तिकमा जन्मेका, कोही कार्तिकमा कोही मुसिरमा जन्मेका,
गाउँमा
अनि कता ल
सानो सानो।
कतिको छन् दिदी? घरमा मान्छेहरू कतिको बस्छन् यहाँ?
घरमा मान्छे यहाँ त कता भनौँ खै, एउटा घर यही भयो, एउटा घर ऊ वहाँ छ, दुईवटा घर ऊ त्यता छन्, दुईवटा घर ऊ त्यता छन्, फाटै फुटे छन् क्या, कता कति एउटा दुईवटा
मान्छे त यतापट्टि यहाँ त दुईवटा घर त पुरै कस्तो छोडेर गएछन् है,
सबै छोडेका छन् क्या,
घर
पाती
यी सबै छोडेकै हुन्।
त धेरै नै छन् नि होइन?
घर त छन् नि, मान्छे छैनन्, के गर्नुहुन्छ?
भूत जति आयो त्यहीँ आएर बस्ने भयो, भूत बङ्गला भयो
अब भूत भन्नुहुन्छ के भन्नु, बना बाघ भालुहरू त्यहीँ आएर बस्ने भयो भन्नु न।
हो त नि।
बाघ भालुहरू
डिया बाच्छा जोगाउनै गाह्रो भएन।
अब यहीँ भनौँ न, अब कोठै आएर पोहोर पराएर बर मारिदियो बाघले।
ए
अहिले केमा राख्नुभयो तिन बाख्रा?
खोर छन्, खोर बनाइछु
राम्रै छ, बाघ साग नछिर्ने?
तपाईँको टिनले बारेर खोर बनाएर राखेको छु।
ए
तल जान पाइ देख्नुहुन्थ्यो कि र अब यही बाटो।
ल, अरू सबै ठिकै छ के अरे होइन आमै?
हजुर ठिकै छ भनौँ।
ठिकै छ। उकालो ओह्रालो गर्नुभएको छ अहिले, हातखुट्टा चल्नुहुन्छ?
आमा, तपाईँलाई यो त्यतिखेर तपाईँले चाहिँ भूत आयो, यसरी आयो, अगाडि सर्लक्क आयो, सेतो आयो भन्नुभएको थियो नि, त्यो के भन्नुभएको थियो र तपाईँलाई भूत आमा भूत आमा भन्न थाले?
त्यही त नि, त्यही भने त नि, छ्याउनी भ्याउनी गर्छ गर्दैन यहाँ भनेको रे। अनि मैले भने छ्याउनी भ्याउनी किन नगर्ने बाबु, यस्तो ठाउँमा यस्तो भएँ, यस्तो हुँदा यस्तो भएर जाँदाखेरि यस्तो ठाउँ यस्तो देखेँ मैले, मेरो मुखमा भूते आयो के अरे, उनले मलाई भूते आमा भनिदिए।
के देखेँ भनिदिनु र?
सेतै सर्लक्कै मुन्छे देखेँ भनेको थिएँ क्या,
देखेको है।
देख्नु
सर्लक्कै सेत झलल्लै जुन तारा जुन लाएको थिएँ त्यो बेला अब मैले सर्लक्कै सेतै मुन्छे देखेँ के अरे,
ए तपाईँले देख्नु भएको पनि हो?
आँखाले देखेको भयो नि, मेरो आँखाले देखेको भयो नि।
सातो गला है,
अब पहिला देखा देखा सातो गएन, उता फर्केर यता फर्केर सातो
मान्छे छैन।
मान्छे छैन पछाडि फर्केर अब सर्लक्कै सेतो भन्दैछु, अनि फेरि राम्रो थियो कि नराम्रो थियो, त्यो अनुहार त कसले हेऱ्यो भाइ?
कस्तो थियो त्यो मान्छे, राम्रो थियो कि नराम्रो थियो? यो अनुहार हेर्नु भएन?
सर्लक्कै सेतै देखेँ के अरे, ठिङ्गै उभिएको
आउँछ कापी,
जुन लागेको थियो।
जुन लाग्थ्यो झलल्लै आएर रचन भएर देऊ त मेरो मुखमा भूत
बाले कापी राख्नुभयो कि त्यहाँ?
ल भगाइ
एक
ल
अब घर बनाउने होला नि त।
बनाउनु पर्यो नि बाबु, घर त बनाउने कसले बनाइन्छ खोइ?